सम्पूर्णलाई हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। यति बेला खरसाङ मोटर स्ट्यान्डबाट बस टर्मिनलसम्म सुमेन्द्र तामाङ जो स्वतन्त्र उम्मेदवारको रूपमा उहाँ खरसाङ विधानसभा क्षेत्रबाट उहाँ उठिएका छन्। यति बेला उहाँहरूको शान्तिपूर्वक र्याली छन् भने र यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँनिर कुनै पनि ट्राफिकहरूको जाम नहुने पनि जानकारी प्राप्त भएको छन् भने यति बेला यहाँ तपाईँ देख्नुहुन्छ धेरै विभिन्न ठाउँहरूबाट सुमेन्द्र तामाङलाई साथ दिनको निम्ति श्रमिकहरूदेखिको विभिन्न क्षेत्रबाट मानिसहरूको खरसाङ मोटर स्ट्यान्डमा मानिसहरू भेला भइसकिएको छ अनि यहाँहरू सम्पूर्णलाई प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ भने यो र्याली खरसाङ मोटर स्ट्यान्डबाट सुरु भएर खरसाङ बस टर्मिनलसम्म जाने भएको जानकारी प्राप्त यहाँहरूलाई दुधे टाइम्स साथै लोहागढ टाइम्सको च्यानल मार्फत लाइभमा जोडिएका छौँ।
यहाँहरू सम्पूर्णलाई फेरि पनि हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। यति बेला यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने खरसाङ विधानसभा क्षेत्रबाट स्वतन्त्र उम्मेदवार सुमेन्द्र तामाङको आज खरसाङ मोटर स्ट्यान्डबाट र्याली हुने जानकारी यहाँहरूलाई गराउन चाहन्छु भने चाहिँ यो र्याली मोटर स्ट्यान्डबाट सुरु भएर खरसाङ बस टर्मिनलसम्म जाने जानकारी प्राप्त भएको छन् भने यहाँनिर विभिन्न ठाउँहरूबाट मानिसहरूको भिडभाड भइसकेको छन् भने सुमेन्द्र तामाङ जिन्दाबादको नारा पनि लागिरहेको यहाँहरू सम्पूर्णलाई प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
एउटा लाइनमा हिँड्नु ल बजारमा, किनभने हेर्नुहोस्, हामीले जुन चाहिँ बोनस गर्दाखेरि आन्दोलन गर्दाखेरि सडकमा निक्लेको थियौँ, त्यति बेला अन्डाहरूलाई देखाउनु थियो, महिलाहरूलाई सुन्नु थियो। तर अहिले चाहिँ हामी ट्राफिक डिस्टर्ब नगरौँ, एउटा लाइनमा जाउँ, हिँड्दै हिँड्दै गीत गाउँदै जाउँ, एउटा लाइन बनाउँ, पर गएर गरौँ। हामी फेरि आन्दोलनमा त फेरि सडकमा निस्किनै पर्ने हो, तर अहिले चाहिँ असुविधा नगरौँ, मान्छेलाई डिस्टर्ब नगरौँ, एउटा लाइनमा हिँडौँ ल।
भर्खर उयो गरेको छ, प्रिन्ट गरेको रहेछ है।
यो चाहिँ युवाहरूलाई दियो ला, यस्तो भएछ नि है। कहाँ बजाएको थिएँ?
के छ खबर छ?
एकदम म त यसै हेर्छु कि।
होइन, 50 चिनेको मलाई 50 चिनेको।
गीत गाउने।
र्यालीमा चाहिँ गाउनेहरू चाहिँ दुईजना अगाडि, दुईजना पछाडि, अरू सबैजनाले सुन्नु पऱ्यो रिदम।
बस घरमै छ,
केटाहरू यस बिचमा
यसमै हो।
ल गीत गाउनेहरू। हेलो,
अलिकति अब आजको कार्यक्रम कता कसरी हुन्छ ल? आज तपाईँहरूको कार्यक्रम के कस्तो रहेको छ अलिकति?
हाम्रो आजको कार्यक्रम चाहिँ टर्मिनसमा हुनेछ, बस टर्मिनसमा माथि अल्फन्सको तल्लोपट्टि। सबैजना भेला यहाँ भयो, किनभने धेरै ठाउँबाट आउनु हुँदै थियो युवाहरू, धेरै विभिन्न विभिन्न ठाउँबाट आउँदै थियो, त्यही कारण भेला चाहिँ यहाँ भएको हो। अन्त यहाँबाट हामी एउटा लाइन गरेर अब टर्मिनसपट्टि लाग्ने हो र त्यहाँ गएर चाहिँ हाम्रो सांस्कृतिक सभा, हाम्रो जनसभा चाहिँ सांस्कृतिक रूपमा हुनुहुन्छ। हाम्रो आज युवाहरू गीत लिएर आएका छन्, हाम्रा युवाहरू विद्यार्थीहरू कविता लिएर आएका छन्, हाम्रा श्रमिक नानाहरू कविता लिएर आएका छन्, धेरैजना आशा वर्करहरू आएका छन्, हरिस भिलेजबाट पनि आएका छन्, विभिन्न विभिन्न ठाउँबाट आएका छन्। श्रमजीवी मानिसहरू जो खटिखाने मानिसहरू हुन्छ विभिन्न ठाउँबाट, हाम्रो खरसाङ क्षेत्रका विभिन्न ठाउँबाट, खरसाङ मात्रै नभएर दार्जिलिङबाट पनि सपोर्ट गर्न आएका छन् धेरैजना मानिसहरू। अनि यस्तो प्रकारले हुँदै हुँदै आज हामी टर्मिनसमा जानेछौँ। 3 बजीसम्म हाम्रो कार्यक्रम हुनेछ। 11 बजीदेखिको सुरु हुने कुरा थियो, तर अब यहीँ भेला हुँदाखेरि जाम भइरहेछ। हामी बजारमा जाम नगर्ने, किनभने हामीले आन्दोलन गर्दाखेरि सडकमा निक्लेको थियौँ। त्यति बेला यही राजनीतिक पार्टी, यही दमन पार्टीहरूले र सत्ताले हामीलाई भक्कु केस हानेको थियो। हामी आन्दोलनमा सडकमा निस्किने हो, तर हामी अहिलेको समयमा चाहिँ इलेक्सनको टाइममा चाहिँ हामी ट्राफिक डिस्टर्ब गर्दैनौँ, हामी ट्राफिक डिस्टर्बेन्स गर्दैनौँ, इलेक्सनको टाइममा यस्तो गर्दैनौँ। तर हामी बिस्तारै हिँडेर गएर हामी पर गएर एकदम क्रिएटिभ वेमा हाम्रो प्रोग्राम गर्ने हो, सभा गर्ने हो। हाम्रो क्रिएटिभिटी चाहिँ नयाँ पुस्ताको क्रिएटिभिटी पनि हाम्रो काम गराइमा पनि यसरी रिफ्लेक्ट हुनुपर्छ, यसरी नै हुनुपर्छ भन्ने हाम्रो यति कुरा छ।